नमस्कार, एकता शान्ति र संस्कारको संवाहक कालिका आइश्रीमा तपाईलाई स्वागत छ। म वन्दना देवकोटा। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। एमालेको अवरोधपछि संसदका दुवै सदनको बैठक स्थगित। प्रतिपक्षका विषय उठान गर्न नदिनका लागि सत्तापक्षले संसदमा दादागिरी देखाएको एमाले सचेतक बर्तौलाको आरोप। कपिलवस्तुमा पोखरीमा डुबेर दाजुभाइको ज्यान गयो। मकवानपुरमा गएको पहिरोमा परी बेपत्ता भएका मध्ये 2 जनाको शव फेला, 3 जना अझै बेपत्ता। इटालीको डाम्पेडुसा टापुमा डुङ्गा पल्टिँदा कम्तीमा 41 जना आप्रवासीको ज्यान गयो। उत्तर अफ्रिकाबाट युरोप जाने क्रममा 1800 जना भन्दा बढी मानिसले ज्यान गुमाए। र भारतको डुरान्ड कपमा दिल्ली फुटबल र त्रिभुवन आर्मी क्लबको खेल बराबरीमा। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। प्रमुख प्रतिपक्षी नेकपा एमाले राष्ट्रिय सभाको बुधबारको बैठक पनि अवरुद्ध गरेको छ। एमालेका सांसदहरूले राष्ट्रिय सभाको बैठकको कार्यसूचीमा प्रवेश गर्ने क्रममा सिटबाट उभिएर अवरोध गराएका हुन्। राष्ट्रिय सभामा सांसदहरू सिटबाट उभिएपछि कार्यसूची अगाडि नबढाउने अभ्यास छ। एमाले बुधबार प्रतिनिधि सभाको बैठक पनि अवरुद्ध गरेको थियो। प्रतिनिधि सभामा भने एमालेका सांसदहरू बेलमा गएर नाराबाजी गरेका थिए। साउन 2मा राजस्व विभागले क्विन्टल सुन बरामद गरेको विषयमा उच्च स्तरीय छानबिन समिति माग गर्दै एमाले संसद अवरोध गर्दै आएको छ। उसले प्रतिनिधि सभा र राष्ट्रिय सभाका बैठकहरू साउन 10 यता चल्न दिएको छैन। यसै प्रमुख प्रतिपक्षी दलका सचेतक महेश बर्तौलाले संसदमा प्रतिपक्षका विषय उठान गर्न नदिनको लागि सत्ता पक्षले संसदमा दादागिरी देखाएको बताउनु भएको छ। बुधबार बसेको प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद सूर्यबहादुर थापाले आफ्ना धारणा राख्दै गर्दा सत्ता पक्षका सांसदहरूले उठेर विरोध गर्नु दादागिरी भएको आरोप लगाउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकार आदिवासी समुदायको संरक्षण, संवर्धन र विकासमा प्रतिबद्ध रहेको बताउनु भएको छ। 29औं आदिवासी दिवसका अवसरमा बुधबार प्रधानमन्त्री दाहालले आदिवासी समुदायको भाषा, साहित्य, संस्कृति, सामाजिक शास्त्र, दर्शनको संरक्षण, संवर्धन र विकासमा सचेत र प्रतिबद्ध रहेको बताउनु भएको छ। प्रधानमन्त्री दाहालले नेपालका आदिवासी समुदायको भाषा, संस्कृति राज्य सत्ताको भाषा संस्कृतिभन्दा पृथक रहेको समेत स्मरण गर्नुभएको छ। प्रधानमन्त्री दाहालले संविधानले आदिवासीको अधिकार र कानुन निर्माणका लागि आदिवासी जनजातीय आयोगको व्यवस्था गरेको भन्दै आयोगले आदिवासीको संस्कार, संस्कृति र भाषाको पहिचान, आदिवासी जनजातिको अधिकार संरक्षण र संवर्धनका लागि पहरेदारको भूमिका खेल्ने काम गरिरहेको बताउनु भएको छ। मन्त्रिपरिषदको हिजो मंगलबारको बैठकले गरेको विभिन्न 18 निर्णय आज सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सार्वजनिक गर्नुभएको छ। मन्त्रिपरिषदले सिंहदरबारको संशोधित गुरु योजना स्वीकृत गरेको छ। मंगलबार बसेको मन्त्रिपरिषदको बैठकले मन्त्रिपरिषद आर्थिक तथा पूर्वाधार समितिबाट पेश भएको सिंहदरबारको संशोधित गुरु योजना स्वीकृत गर्ने निर्णय गरेको हो। त्यस्तै बैठकले मन्त्रिपरिषद आर्थिक तथा पूर्वाधार समितिबाट पेश भएको राष्ट्रिय साइबर सुरक्षा नीति 2080 स्वीकृत निर्णय पनि गरेको छ। यस्तै बैठकले मन्त्रिपरिषद विधेयक समितिबाट पेश भएको बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 संघीय संसदमा पेश गर्न स्वीकृति दिने निर्णय गरेको संचारकै प्रवक्ता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभएको छ। यस्तै सरकारले उपराष्ट्रपति रामसहाय प्रसाद यादवको चीन भ्रमणका लागि स्वीकृति प्रदान गरेको छ। आज मन्त्रिपरिषदको निर्णय सार्वजनिक गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले चीनको कुनमिङमा आयोजना हुने एक्सपोमा सहभागी हुन उपराष्ट्रपतिको भ्रमण स्वीकृत भएको बताउनु भएको छ। बालुवाटारको ललिता निवासको सरकारी जग्गा हिनामिना गरेको प्रकरणमा पक्राउ परेका 20 जनालाई थप 7 दिन हिरासतमै राखेर अनुसन्धान गर्न अनुमति प्राप्त भएको छ। जिल्ला अदालत काठमाडौँले आज बुधबार उनीहरूलाई थप एक हप्ता हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई अनुमति दिएको हो। सरकारी जग्गा व्यक्तिको नाममा नामसारी गरेको प्रकरणमा सीआईबीले सरकारी जग्गा किर्ते र सङ्गठित अपराधमा उनीहरूमाथि अनुसन्धान गरिरहेको छ। यो प्रकरणमा भाटभटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङ, पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह सहितका 20 जना व्यक्ति सीआईबीको हिरासतमा रहेका छन्। मकवानपुरको बागमती गाउँपालिकामा गएको पहिरोमा बेपत्ता भएका मध्ये दुईजनाको शव फेला परेको छ। बागमती गाउँपालिका वडा नम्बर 5 सिग्रे दोभानमा हिजो मंगलबार बिहान गएको पहिरोमा परेर बेपत्ता भएका अक्कल बहादुर स्याङताङ र उहाँकी 22 वर्षकी छोरी शिलाको शव 10 किलोमिटर टाढा सिन्धुलीको हरिहरपुर गढीमा रहेको बागमती नदी बगरमा फेला परेको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। पहिरोमा परेका अझै 3 जना बेपत्ता रहेका छन्। हराइरहेकामा अक्कल बहादुरका 25 वर्षका ज्वाइँ जीवन पहरी, 4 वर्षका नाति मिलन र 1.5 वर्षकी नातिनी दिव्या रहेका छन्। पहिरोमा परेर हिजै एकजनाको ज्यान गएको थियो। पहिरोमा 6 जना बेपत्ता भएकामा 16 वर्षका पासाङ घिसिङलाई 15 घण्टापछि जीवितै उद्धार गरी हेटौँडा अस्पतालमा उपचार भइरहेको छ। यस्तै उता कपिलवस्तुको कृष्णनगर नगरपालिका 5 बगहीका एकै घरका दाजुभाइको पोखरीमा डुबेर ज्यान गएको छ। यादव दाजुभाइको ज्यान गएपछि बगही गाउँ शोकमा डुबेको छ। गाउँका राम अवतार यादवका छोरा 7 वर्षीय साजन र 5 वर्षीय राजनको घर नजिकैको पोखरीमा डुबेर ज्यान गएको इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक लक्ष्मण ओलीले जानकारी दिनुभएको छ। खोज तलास गर्ने क्रममा आज बिहान 7 बजे डुबेको अवस्थामा शव फेला परेको थियो। माटो निकालेर पानी जमेको पोखरीमा दाजुभाइको शव फेला परेको उहाँले जानकारी दिनुभएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। एमालेको अवरोधपछि संसदका दुवै सदनको बैठक स्थगित। प्रतिपक्षका विषय उठान गर्न नदिनका लागि सत्तापक्षले संसदमा दादागिरी देखाएको एमाले सचेतक बर्तौलाको आरोप। कपिलवस्तुमा पोखरीमा डुबेर दाजुभाइको ज्यान गयो। मकवानपुरमा गएको पहिरोमा परी बेपत्ता भएका मध्ये दुईजनाको शव फेला, 3 जना अझै बेपत्ता। इटालीको लाम्पेडुसा टापुमा डुङ्गा पल्टिँदा कम्तीमा 41 जना प्रवासीको ज्यान गयो। उत्तर अफ्रिकाबाट युरोप जाने क्रममा 1800 जना भन्दा बढी मानिसले ज्यान गुमाए। र भारतको डुरान्ट कपमा दिल्ली फुटबल र त्रिभुवन आर्मी क्लबको खेल बराबरीमा।
हामी दुवैजना एउटै चोटले पिरोलिएका थियौँ। बच्चाको केही सामान देख्यौँ भने हजारौं काँडाले एकैपल्ट घोचे जस्तो हुन्थ्यो। एकअर्काको आँखाबाट लुक्न खोजिरहन्थ्यौँ। अहिले हामी दुवैजनाको आँखामा उसको चञ्चलताले पुल लगाएको छ। हामी ढुक्कले एकअर्काको आँखामा हराउन थालेका छौँ। म र मेरो परिवारलाई पूर्ण बनाइदिएकोमा thank you Vatsalya.
Vatsalya natural IVF.
टाढाबाट त अनुहार स्पटलेस ग्लोइङ देख्न सजिलो छ, तर नजिकबाट अनुहारमा डार्क स्पट्स र डार्क सर्कल्सहरू देखिहाल्छ। Pond's Bright Beauty Pro Vitamin B3A Plus formula घटाउँछ डार्क स्पट्स र डार्क सर्कल्सहरू र दिन्छ स्पटलेस ग्लो। पाउनुहोस् स्पटलेस ग्लो नजिकबाट पनि। Pond's Bright Beauty.
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। स्थानीय समाचार। नेपाल आदिवासी जनजाति महासंघ चितवन शाखाले 29औं विश्व आदिवासी दिवस मनाएको छ। भरतपुर 11 नौरङ्गी स्थित आफ्नै भवनमा आत्मनिर्णयका लागि परिवर्तनका संवाहक आदिवासी युवा पहिचान र अधिकार सुनिश्चित लगायतका लागि आदिवासी जनजाति आन्दोलनमा सहभागी बनौँ, परम्परागत ज्ञान सिपको प्रवर्धन गरौँ, पुर्खौली भूमि, भाषा र संस्कृतिको संरक्षण गरौँ भन्ने मूल नाराका साथ भव्यताका साथ मनाइएको छ। आदिवासी जनजाति महासंघ चितवनका अध्यक्ष महेन्द्र दुराको सभापतित्वमा भएको कार्यक्रममा प्रमुख अतिथि काङ्ग्रेस नेता मिलन बाबु श्रेष्ठ रहनु भएको थियो। आदिवासी जनजातिको पहिचान झल्कने पोसाकमा उपस्थित भएका जनजातिले सांस्कृतिक प्रस्तुति समेत दिएका थिए। कालिका समाचारमा अब अर्थ समाचार। लगातार तेस्रो दिनसम्म घटेको शेयर बजार आज बुधबार उच्च अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 41.06 अङ्कले बढेर 2060.51 बिन्दुमा पुगेको छ। आज म्युचुअल फन्ड बाहेक सबै समूहको सेयर बढेकोमा विकास बैंक, फाइनान्स, जलविद्युत, बिमा र उत्पादन समूहको सेयर उच्च अङ्कले उकालो लागेको छ। आज हिमालयन लघुवित्त, मनोकामना स्मार्ट लघुवित्त र सुपर मादे हाइड्रो पावर कम्पनीको सेयर 9.5% भन्दा धेरैले बढेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। इटालीको लाम्पेडुसा टापुमा डुङ्गा पल्टिँदा कम्तीमा 41 जना प्रवासीको ज्यान गएको छ। दुर्घटनामा बाँचेका 4 जनाले आफूहरू ट्युनिसियाबाट इटाली जानका लागि डुङ्गा चढेको बताएको बीबीसीले जनाएको छ। उद्धार गरेर बाँच्न सफल 4 जना प्रवासी आइभोरी कोस्ट र गिनीका बासिन्दा हुन्। एक कार्गो जहाजले उनीहरूलाई उद्धार गरी इटालीको तटरक्षकलाई बुझाएको थियो। ट्युनिसियाको बन्दरगाहबाट 45 जना डुङ्गामा चढेकोमा केही घण्टापछि डुबेको खबरमा उल्लेख रहेको छ। अवैध आप्रवासीका लागि प्रमुख ट्रान्जिट मानिने ट्युनिसियाको इसियाक बन्दरगाह सहर इटालीको लाम्पेडुसा टापुमा 130 किलोमिटर टाढा रहेको छ। यो वर्ष अहिलेसम्म उत्तर अफ्रिकाबाट युरोप जाने क्रममा 1800 जना भन्दा बढी मानिसले ज्यान गुमाएका छन्। पछिल्ला दिनहरूमा इटालियन तटरक्षक र सामाजिक संस्थाहरूले लाम्पेडुसा पुगेका 2000 जना मानिसको ज्यान बचाएका छन्। कालिका समाचारमा अब खेल समाचार। त्रिभुवन आर्मी क्लबले भारतको डुरान्ड कपमा दिल्ली फुटबल क्लबसँग बराबरी खेलेको छ। बुधबार आसामको साई मैदानमा भएको खेलमा आर्मीले दिल्लीसँग 1-1 गोलको बराबरी खेलेको हो। खेलको 39औं मिनेटमा दिनेश हिन्चनको गोलबाट आर्मीले अग्रता लिएको थियो, तर 28औं मिनेटमा दिल्लीका गिरिक घोसलाले गोल गर्दै खेल 1-1 गोलको बराबरीमा ल्याए। यो बराबरीसँगै आर्मीले दिल्लीसँग अङ्क बाँडेको छ। अब आर्मीले दोस्रो खेलमा आउँदो सोमबार चेन्नाईसँग खेल्नेछ। यस्तै अन्तिम खेलमा आर्मीले अगस्त 22मा हैदराबादमा खेल्दैछ। हरेक समूहका विजेताले नकआउट चरणमा स्थान बनाउनेछन्। सो समूह मध्येबाट उत्कृष्ट दुई टोली क्वार्टर फाइनलमा पुग्नेछन्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। एमालेको अवरोधपछि संसदका दुवै सदनको बैठक स्थगित। प्रतिपक्षका विषय उठान गर्न नदिनका लागि सत्ता पक्षले संसदमा दादागिरी देखाएको एमाले सचेतक बर्तौलाको आरोप। कपिलवस्तुमा पोखरीमा डुबेर दाजुभाइको ज्यान गयो। मकवानपुरमा गएको पहिरोमा परी बेपत्ता भएका मध्ये 2 जनाको शव फेला, 3 जना अझै बेपत्ता। इटालीको लाम्पेडुसा टापुमा डुङ्गा पल्टिँदा कम्तीमा 41 जना प्रवासीको ज्यान गयो। उत्तर अफ्रिकाबाट युरोप जाने क्रममा 1800 भन्दा बढी मानिसले ज्यान गुमाए। र भारतको डुरान्ड कपमा दिल्ली फुटबल र त्रिभुवन आर्मी क्लबको खेल बराबरीमा। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म वन्दना देवकोटा बिदा हुन्छु। नमस्कार।